आज चाहिँ हामी कहाँ जाँदैछौँ भन्दाखेरि चाहिँ साइकल लिएर तिनजना भएर होइन। झ्यारे भ्लगी।
रुमाल खस्यो च्याक्क नजर नजर जाऊ नजर जुध्यो।
टी खाँदैछन् यहाँ केटाहरू।
मेन बाटो।
अहिले चाहिँ ठिक पुलचोकमा आइसक्यौँ है, देख्न सक्नुहुन्छ नारायणी यस्तो बढेर रहेछ कि।
टुनी सम्झिदिए हुने मायालुले कहिले त माया। मिल्क जस्तो होइन।
So guys, welcome back to my YouTube channel. I hope सबैजना फिट एन्ड फाइन हुनुहुन्छ होला। म पनि एकदम ठिक छु। र आज चाहिँ हामी कहाँ जाँदैछौँ भन्दाखेरि चाहिँ साइकल लिएर तिनजना भएर होइन, देख्न सक्नुहुन्छ नरेश, welcome छ मेरो भ्लगमा।
धन्यवाद।
गोड्नी गर्नु तिमी टाढैबाट गोटे, तिमीलाई पनि welcome छ।
हाई।
अनि हामी चाहिँ आज जाँदैछौँ हामी 24 कोटी बजार नारायणघाट त्यहाँ। अनि भित्रभित्रबाट साइकलमा आएको। अनि यहाँ चाहिँ यो बलुवा भन्ने ठाउँमा आइसकेको छौँ। अनि हामीले यहाँ आएर सोध्यौँ, लोकेसन नै हेरेको थियौँ तर यहाँबाट कन्फ्युज भयौँ कि यो लोकेसन कस्तो हो कस्तो।
अब यहाँबाट चाहिँ सिधै गएर बलुवा चोक निस्किन्छौँ। बलुवा चोकबाट चाहिँ यता राइट साइड देखेपछि सिधै नारायणघाट पुगिन्छ हामी।
अनि यहाँ सोध्यौँ।
12.5 किमीको।
ल अब यस्तै 40-45 मिनट लाग्छ साइकलमा भन्नुभयो के अरे। हामी यहाँबाट निक्लिन्छौँ होइन। अनि बाजेहरूले यता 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 तलबाट जाने, यो डाँडा हेर्दै तलबाट जानु भन्नुभयो। डाँडा हेर्दै हेऱ्यो कि उयो ओह्रालो रहेछ त्यो। ल अब चाहिँ सिधै जान्छौँ होइन अगाडि। सो गाइज, हामी चाहिँ अहिले चाहिँ हामी हरैया भन्ने ठाउँमा आइसक्यौँ होइन। यहाँ चाहिँ चिया खान लाग्यो कि सबैजना भएर। बिहानबाट केही खाएन कि अहिले चिया हो डाइरेक्ट। बिहान हामी 7 बजी हिँडेको, 8 बजिसक्यो अहिले होइन। एक घन्टामा हामी यहाँ हरैया भन्ने ठाउँमा आइसक्यौँ होइन। अनि यहाँबाट चाहिँ जे होस् 25 मिनट साइकलमा चाहिँ 25 मिनट लाग्छ भन्नुभयो अङ्कलले। अब 25 मिनटमा चाहिँ हामी डाइरेक्ट पुलचोक जान्छौँ, किनकि हामी त्रिचोक नै निक्लिने मिल्थ्यो अरे, 24 कोटी निक्लिने मिल्थ्यो अरे। त्यहाँ चाहिँ जान्नौँ कि, किन भन्दाखेरि हामी यता सर्टकट लिएर आएको नि त। ल त्यो लङ बाटो हाइवेबाट गयो भए त उताबाट पनि पुगिन्थ्यो नि त। सर्टकटबाट आएपछि डाइरेक्ट त्यहाँ जाऊँ, अनि त्यहाँ गएर बरु फर्किने बेला बरु 24 कोटीतिर जाउँला के सर होइन। आफ्नै त हो साइकल हो, मलाई केही डर होइन।
मेन रोडबाट
मेन रोडबाट जाउँला जाने बेला चाहिँ। अनि टी खाँदैछन् यहाँ केटाहरू।
मेन बाटो आइरहेको भएर चाहिँ बाटो हाम्रो सर्टकट लागेको हो क्या।
एक घन्टामा हामी यत्रो टाढा आइसक्यौँ साइकलमा भनेपछि त।
यो बाटो आइरहेको, यो बाटो बहुत छिटो रहेछ।
टक्क पारमा अब चिया चाहिँ खान्छौँ होइन। अनि डाइरेक्ट अब हामी चाहिँ पुलचोक गएर भेट्छौँ है हजुरहरूसँग।
दामी भ्यू पनि देखिने।
हेर्नु न केटाहरू फेरि खुट्टा बाउड्यो अरे कि त्यो अरे यिनीहरू यिनी आइरहन्। वा फेल पारामा है त। के भयो केटा हो?
ए झोलमा।
ए झोलमा खुट्टा बाउडेको, खुट्टा बाउडेको।
के अरे मन्दिर पूजा नगरी केही नखा भन्छ अरे, आज यसले मलाई भोकै राख्नु भयो।
ल है त, म यहाँ कुरिरहेको थिएँ केटाहरूलाई। ठिक पुलचोकमा आइसक्यौँ है, देख्न सक्नुहुन्छ नारायणी यस्तो बढेर रहेछ कि।
सामानहरू लिइसक्यौँ होइन, अब यहाँ जानुपर्ने हुन्छ।
ल है, सामानहरू लिइसक्यो दिपिनले चाहिँ। अब सबले त्यही पूजा गर्ने हो, खाना त कसैले केही खाएन। ए बल्ल बल्ल जे गरेर आइसक्यो होइन। जान चाहिँ उहाँ डाँडामाथि पुग्न छ, डाँडामाथि पुग्न छ, डाँडामाथि पुग्न छ है त। ल सामान लिएर हामीले साइकल चाहिँ यहाँ राख्यौँ है। यहीँ पूजाको सामान किन्ने ठाउँमा साइकल यसरी राखिदियो, पार्किङ गरिसक्यो ट्याक्क पारामा है त। ल अब अगाडि गएर भेटौँ ल। अब चाहिँ देउस गेटमा आइसक्यौँ है।
आशीर्वाद दिनु त्यसो टाउकोमा छोएर। हस् त।
मलाई पनि दिनु न।
सबलाई बनाइदिनु है। के अरे अनि हेर्नु पुरै यो पुरै अब चढ्दै जाने कि त टाढा हो कि। लिनु।
फाइनली हामी चोक पार गरेर आइसकेका छौँ।
ओइ चिप्लो, बिस्तारै बिस्तारै।
त्यसो पानी
बाबाले चिप्लो आयो।
म गएँ, म आउँदिनँ है, म आउँदिनँ।
जाने भयो। आउँदिन।
बवाल ठाउँमा म धेरै पछि आएँ, म आउन चाहिँ आएको थिएँ होइन पहिला साथीहरू। त्यसपछि म सायद गोर्खाबाट आएको थिएँ क्या होइन। अनि पछि बल्ल अहिले आउनै फेरि त्यो पहिला दिपिनहरूसँगै आएको थिएँ होइन, अहिले पनि फेरि केटाहरूसँगै आइसकेँ। चिसो आयो पानी, लास्ट चिसो। अनि यहाँ पूजाको सामान नि पुगिसकेँ।
तिमीले पानी थुन्नुपर्छ फेरि गाई। पानी लागिपुग्यो।
यस ब्रदर,
हाम्रो गन्तव्य यहीँ मात्रै होइन होइन, बल्ल त हामी बल्ल टुरिस्ट।
पात अड्केको रहेछ।
ए यसरी हालेर
अँ
पानी अलिक हिजोको पानी छ।
हल्का साइकलमा आउँदा त जस गर्मी गर्मी भइरहेको थियो।
बोतल पनि धोइयो।
ल
अब गएको त
अगाडि पुगिसक्यो होला। ए उहाँ तर यो हामी होइन दिबिन म आएको थियौँ गोर्खाबाट आउने बेला होइन, यहाँ पस्यौँ होइन, त्यहाँ पस्यौँ, त्यस्तै मेमोरेबल भयो कि फेरि होइन।
थकायो।
भर्याङ, अब भर्याङ चढ्न सुरु। हाम्रो गन्तव्य भनेको त्यो माथि मन्दिरसम्म हो। जोस यहाँ त शीतल रहेछ, पानी चाहिँ परेर रहेछ, भर्याङ अब चिप्लो हुन्छ होला। ल जाऊँ न त केटा माथि। सो साथीहरू यहाँ फेरि सुरुमा चाहिँ गणेशको मन्दिरमा जल चढाउनु पर्छ अरे, त्यही भएर आयौँ है।
हामी छिरेर गऱ्यो भने
ल हेर्नु।
सोध्छ लाइट कहाँबाट आउनु
के गर्ने, मलाई के थाहा फेरि भर्खर कहाँ हो चढाउने? यहाँ हो। आइज न तिमीहरू छौ आइज।
भइहाल्छ। सो गाइज अहिले चाहिँ ट्याक्क पूजा गरेर निक्लिसक्यौँ होइन। यहाँ फेरि भित्र भिडियो बनाउनु नपाउनु रहेछ कि यहाँ मन्दिरभित्र।
हुन्छ है।
अहिले चाहिँ मैले बाटै बिर्सिसकेँ यार। टक्क पारेर म झार्नाको माथि चढ्नु लाग्यो। के छ?
Finally guys trekking.
पुरै चस्मा लगाएको त पुरै अन्धकार भयो त, यो राति चढ्यो त भयो त। अब चाहिँ जे होस् यहाँबाट चाहिँ हाम्रो मेन गन्तव्य सुरु भइसक्यो है। केटाहरू कहाँ हरायो त नि? हेर्नु न मान्छेहरू खाली खुट्टै चढिरहेको कि, कस्तो दुख्छ होला खुट्टा हेर्नु, खाली खुट्टै कि पुरै। हाम्रो त यहाँ जुत्ता लगाएर चढ्यौँ हामी चाहिँ छैन चढ्न चाहिँ, जुत्ता लगाएर चढ्यो नि, जुत्ता पानी परेको भएर ए जुत्ता नि पुरै उस भयो कि रुजेर आउने बेला पुरै रुजे होइन, पुरै रुजेको यस्तो त्यो हुन्छ भिजेर एकदम गह्रौँको फिल भइरहेको कि ज्यानै मतलब ज्यान नि गह्रौँको फिल भइरहेको, जुत्ता नि गह्रौँको फिल भइरहेको। ल अब चाहिँ डाइरेक्ट अब भ्लग निकै लामो लामो हुन्छ आजको भ्लग, गन्तव्य धेरै लामो छ होइन, त्यही भएर म छोटो क्लिप मात्रै बनाएँ अहिले चाहिँ। अब माथितिर गएर भेटौँला है त। अगाडि आएर बसिसकेको थिएँ, केटाहरू बल्ल ऊ तल आउँदैछन्। के हो तिमीहरू त हिँड्नै नसक्ने रहेछ त, के
तिमीलाई के दया छैन? सबै सामान बोका आफू बसेर बस्यो यहाँ।
लोड परेको त अघि आएन, ल्याउ त नि, त्यो पनि बोकिदिन्छु। ल एकछिन हेरेस गरौँ सबजना।
ल्याउ त ल्याउ रे। तर मलाई साँच्चै भन्यो भने म थाकेन नि, म हातमा उसमा पेन भयो, उस भएर नभए
अँ थके त लागेन त्यो उसको मतलब हुन्छ नि, साइकल बिल लगाइयो डाइरेक्ट अनि धपारीमा हिँड्ने नि त।
थकाइ त लागेन, थकाइ त लागेन, तर धपडी स्यास्या मात्र भयो।
हँ थकै त लागेन त, धपडी भयो कि एउटा। अँ सक्छ माथि यत्रो अझ जानु छ, यता पुरै जङ्गल जङ्गल।
मलाई केही नि भएन, हल्का खुट्टा दुखे चाहिँ भयो, अनि चढ चढ थकाइ लाग्यो, न त्यस्तो त केही नि भएन।
18 वर्षको युवक भएर यस्तो थकिने अहिले जोसकै
त
यतै छ।
कहाँ अरे?
जोस।
ए
रेडो खाएर आएर जोस।
रेड बुल खायो भने त यत्रो चक्लेट ल्याएर दिन्छ नि। रेड बुल भने मुख परेको अझ म त। त्यहाँ हेर्नु कस्तो दामी के, डर लाग्यो लगिरहेको छैन। अहिले टोक्यो भने त मरिन्छ होला एकछिनमा यार। हेर्नु न कस्तो सर्प जस्तो होइन। ए नरेशलाई टोक्न लागिसक्यो है।
तपाईँ त भर्खर त्यो बिहान जानुभयो हो?
ए
ए भनेपछि आज कता हो नि तपाईँ घर?
ए ल ल
मेरो घर साइडमा हो र।
नरेश आयो क्या तिमीतिर?
त्यही भएर यति राम्रो देख्ने भएर त
आयो मोटर यार। होइन कस्तो किरा डर लाग्दो किरा हुन्छ।
कस्तो डर लाग्दो किरा हो कि नरेश, के भन्न चाहन्छु यसलाई?
ऊ दिदीले गिफ्ट दिन चाहन्छु यो चाहिँ।
त्यो दिदीले भन्नुभयो मेरो घर साइडमा घर है।
माथि आइसकेँ है, हल्का फुल्का 3 भागको एक भाग चढिसकेँ है। अनि के छ दिदी हालचाल?
राम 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 गए बनाइमा मृग झऱ्यो सेउली बनाइमा।
ए चैट चैट
खायो बरे बख्रीले घाँस नु गाई डाली।
ल यता फेरि जो धन्न पानी चाहिँ भाँडा बोतलहरू चाहिँ जे होस् लिएर आइएछ कि, जे होस् धारा चाहिँ रहेछ यता होइन, हरेक बस्ने ठाउँमा एक कुन्टा धारा रहेछ। अनि यता हेर्नु न कस्तो बनाएको कि यो।
त्यो होइन बस्ने ठाउँ
ओए चस्मा हेर्नु क्या बस्यो यार फेरि। ओए यो त समात त ए हातै बिजी रहेछ।
पानी त पानी।
खान्छ हौ,
उता बस्नेको त हाम्रो
नाइ पिउँछु भन न।
धर धर पार्न है अड्केलास्।
माथिबाट मान्छे झर्दैछन् चढ्दैछन् यार,
हामी हेरेको हेरे
हामी हेरेको हेरे। यति थकाइ त मलाई बल खेल्दा पनि लाग्छैन यार होइन। ओए यहाँ नि बगाल रहेछ हेर्नु न, के हो यो, के हो?
यति थका त किपर बस्छ। ओए गणेश
गणेश भगवान् हो, हेर्नु न गणेश भगवान्, भगवान् रक्षा गरौँ।
मलाई त भ्लगमा पनि खाली त पानी मात्रै खायो क्या भन्ला यार मान्छेहरू पनि।
अनि पानी खाने यस्तै सधैँ मलाई यस्ती
क्यान्दैन बोतल समात्ने हो क्या नि
सिधा भन न, बोतलसम्म भन काट्ने हो अरे, म चाहिँ केही गर्दिनँ। ओए खतरा देखियो यार त्यो पहाडीको भ्यू के।
ओए है ल मटक मटक मलाई कै म्याडम, मलाई कै म्याडम।
मैले हामी चाहिँ यहाँ एकछिन रेस्ट गरेर निक्लिसक्यौँ होइन।
कपडा हो नि फेरि।
हान्दैन बोलिराख्नु नि त म जे होस्। अनि गीत सुन्दाखेरि शङ्कर शङ्कर भगवान्कै गीत सुन्दै चढ्दै नमस्ते गर्दै चढ न बाङ्गे। ए होला नमस्ते, उता फर्केर के हो। ओए हर हर महादेव अरे। अनि उता चाहिँ साथी चाहिँ जुत्ता उस भयो भनेर खाली खुट्टै चल्दिरहन्।
कस्तो खराब
तिर्खा लाग्यो।
ट्रेकिङ आउन सजिलो छैन है गाइस,
अनि त्यहाँ हेर त,
हिँड्न सजिलो छैन।
अनि एक्लै एक्लै गीत सुन्दै भाइमा ठाडै छ, हेर्नु न कस्तो ठाडै हो, सर ठाडै। कहिले पुग्ने हो माथि, गाह्रो पऱ्यो त यार। छिटो आऊ केटा छिटो। अच्छा 2 स्टेप त चढेँ मलाई नि।
चढ खै भरै छैन पहिला पनि त आयो भने आउँदा, तर कस्तो उसै नभएको
ल खाने नपाएको कस्तो, मतलब कति आइयो भने थाहा पाइएन कि।
खान नपाएको। ए म त खानै नपाएको भने सुन्नु।
खाना त के पूजा गर्ने भनेर आएको भन्ने केटा हो। पानी भरौँ है त।
एउटा क्लिप बनाएर हाल्नु त
पानी फेरि नन स्टप कति खाइयो कि, 2-3 चोटि त भरिसक्यो होला।
पिछाडि टोइलेट यहाँ रहेछ नि।
जाऊ न, टाउको दुख्छ नबुझ झन्।
बास भयो कि
मान्छे स्याहाल है।
चिसो आयो।
टाउको लाइनै अलिकति तल फिल हुन्छ कि। ओ ढोका त लाएर म त हेर्नु फेरि पानी पऱ्यो क्या, चढ्दै थियौँ माथि, पानी परेर फेरि यहाँ बस्न आएको। म पछाडिबाट आउँदै राइट। पानीले नि के गरेको आज यार। बस्ने ठाउँ चाहिँ जे होस् बवाल सामान, ए सामान राख्ने ठाउँ यो, यहाँ बस्ने। तर हामी बसिदिन्छौँ यहाँ, एकछिन बसौँ है त। अब पानी बन्द हुन्जेलसम्म टक्क बामा। अनि जुत्ताको हालत चाहिँ देख्न सक्नुहुन्छ यस्तो भइसक्यो। अब कोही छैन जुत्ता किनिदिने मान्छे नि, अब कसलाई भन्ने होला, गाह्रो छ गाह्रो छ गाह्रो छ। अनि के हो डाँडामा नि कुखुरा त यार, हेर्नु न कुखुराको बच्चा हेर उता अगाडि
मैले कहाँ राखेको त्यो?
कुखुराको बच्चा रहेछ कि पुरै।
तिमी ख त्यो त म खोज्नु हाल्छु।
पानी के हो कि यस्तो बेला पानी परिदियो भनेको।
यस्तो जतिमा जाडो लागेन।
यत्रो लाखौँ त हामीले के जाडो हुन्छ।
तेरे बिन मेरा।
तिमी कतिचोटि आयो यहाँ?
ए म पहिला दुईचोटि भएछु त।
दुईचोटि।
पहिला पनि अब पानी बसेको
हेर त यहाँ।
ओए के गरेको त्यो? मुत्यो क्या?
पानी।
मुतेको थियोहरू।
चढ्दा चढ्दै मुत्दिएछ।
अँ मुतेछ।
फेरि।
पहिला मैले मन्दिर आउन आउन लाग्यो भन्दाखेरि फर्किन्छु म त यार भनेर सोध्दै थिएँ।
अँ।
ऊ यही चौतारीमै हो, याद छ मलाई।
अँ।
अनि लास्टमा अलिकति अगाडि गएको त त्यहीँ रहेछ कि नजिकै।
अनि तिमी कतिचोटि आयो?
म त तिनचोटि भयो।
तिनचोटि। म त ल 5-6 चोटि नै भइसक्यो।
तिनचोटि चाहिँ पुऱ्याउनु पर्छ अरे कि।
अँ, मेरो तर 5-6 चोटि नै भयो होला। म तिनचोटि चाहिँ मम्मीहरूसँगै पुऱ्याएको थिएँ मैले।
हो।
तिमीहरूसँग कतिचोटि आयो? दुईचोटि आयो तिमीसँग?
10 मिनटले कि।
10 मिनट ल।
यसो।
पानी हेर्नु न फेरि कस्तो पुग्न पुग्न लाग्दाखेरि डाँडामाथि पानी पऱ्यो।
राम्रै हो भने पानी परेको राम्रै।
तर यस्तो अरे के डाँडामाथि धेरै छिटो पानी भेट्छ अरे के।
अँ, त्यो पनि हुन्छ।
ल।
त्यो भित्रै भित्रै पनि चढ्थ्यौँ कि हामीले।
कस्तो भित्रै भित्रै चढ्ने हो र?
ओइ ठुलो तन्किया छ।
पानी तन्किन्छ नि। हेर्नु न पानी यस्तो तन्किन्छ। आवाज सुन्नु न।
ल ल, राखिदिनु।
ल है त, अब टक्क पारेर यत्तिकै एकछिन बस्छौँ।
यो खानेकुरा हो नि पहाडी थाहा तँलाई?
खानेकुरा हो त्यो।
अँ, पहाडमा पाउँछ यो।
रातो रातो खाने तर म
तर नखा म त्यस्तो।
पहिला खाने हो।
ल, एउटा गीत गाइदिनु त मिठो ल।
डाँडैको जुनी सम्झिदिए हो नि मायालुले कहिले त,
हामी फेरि जहाँ आए नाचिन्छ है ल।
यो मन छैन।
कताबाट गएर आयो?
बाडुलको छ कुक्का, यो मन छैन ढोका, दिन रातै सम्झना।
पानी।
अनि के अरे अनि त्यसपछि यो गीतको
डाँडैको जुनी।
झ्याप झ्याप रुमाल खस्यो च्याट्ट नजर जुध्यो, झ्याट्ट रुमाल खसेको एक्टिङ गर्नु, झ्याप रुमाल खस्यो च्याक्क नजर नजर जाऊ नजर जुध्यो।
त्यस्तो गर न यार, मेरो।
ए बम्बई जाने रेलैमा, बम्बई जाने रेलैमा, डाँडैको टुनी सम्झिदिए हुने मायालुले कहिले त माया।
डाँडामा गएर बाँदरहरू,
यही त रमाइलो।
डाँडा गाडीको बाँदरहरू करायो भनेर।
आम्ना अगाडि गएछ नि भयो त आमाहरू।
ओए यता मिस।
यसो देखाइराख्यो यसरी।
ओए ओए।
0.5।
पानी चाहिँ अब रोकिला जस्तो छ अब चाहिँ। खानेकुरा देखाइदिएन। उयो पहेँलो पहेँलो देख्नु भयो नि, उयो चाहिँ खानेकुरा है, यो पहेँलो देख्नु भयो नि।
पानी चाहिँ पानी चाहिँ जो सर रोकिन लाग्यो, अब एकछिनमा चल्न पनि हुन्छ।
पाँच पल्ट देख्छ।
हामी चाहिँ बिस्तारै बिस्तारै रमाइलो गर्दै चलिन्छ होइन।
हामी पनि बिस्तारै लागिन्छ।
तपाईँले हेर्दै गर्नु हाम्रो रमाइलो है त।
अब नाच्ने अझै।
अब नाच्दिनु अझ एउटा दिन हाम्रो फ्यामिलीहरूको लागि।
आइयो हामी पूजा त गर्न नि मनको दुःख, भगवान्सँग साट्न नि गलबन्दी, है गलबन्दी च्यातियो तिमीले तानेर,
बोलाउन खोजेको आफ्नै है गलबन्दी कपडा तान, गलबन्दी च्याति कपडा तान न, तान तान गर न कपडा,
ठानेर।
ए
तान तान गर न कपडा गलबन्दी।
ओए, च्याति त साइको। यो कन्ट्रा यो त लामो भयो। अब म चाहिँ एउटा अनेस्टली भन्छु होइन, यो चाहिँ हाम्रो दिदीले किनिदिएको होइन, अब दिदीले किनिदिनु भयो होइन।
किनिदिनु भयो।
अनि हेर्नु न किनिदिएको थिएँ भाइ, म के भन्नु भने किन्ने बेलामा तँ अझै बढ्छस् भनेर होइन, कति लामो किनिदिएँ है।
ए भयो, म पढिसकेँ नि त, मलाई दियो नि त।
तर होइन कि जसो पनि यस्तै हुन्छ कि आमा बुबाको चाहिँ होइन, आफ्नो छोरा जति नै ठुलो भयो नि सानै लाग्छ कि ल, त्यही भएर कि।
कुरा नघुमा।
त्यो चाहिँ हो। सो चप्पलहरू किन्ने बेला त ठुलो अर्को मतलब अर्को
त्यही भएर यसलाई यहाँको जकेट कति ठुलो किनिदिनु भयो त्यो निकालेर जकेट। जकेट तल सार न सबै सबै के।
कस्तो सबै?
फुल के यो?
फुकाल।
फुल के फुल फुल अँ फुल झार न तल झार न।
फुल?
ए त्यही भएर।
कहाँ पुग्यो ज्याकेट त, कहाँ पुग्यो दिनु।
त्यही भएर हो कि।
कट पनि ठुलो छ।
ल एउटा गिटार नाच्दै फेरि ल।
अब झारेर दिनु।
एउटा चाहिँ फ्यामिलीहरूको लागि।
तिमीले लागि अब तिमीले गीत आउने हो नि यार, तिम्रो भ्लगमा तिमी नगाएर हुन्छ।
अनि के पुऱ्याउन आएको छु कालिका पुऱ्याइदेऊ है,
ए मौला कालीका गलबन्दी गलबन्दी चति यो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर,
सब्सक्राइबर मागेको आफ्नै ठानेर भनेर
सब्सक्राइबर मागेको आफ्नै ठानेर।
आफ्नै ठानेर।
हे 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 हे
जाउँ क्या त्यहाँ पानी
उठेर बसेर नाच्नु न, उठेर बसेर।
पानी नि बन्द भइसक्यो, हामी चलिदिन्छौँ डाइरेक्ट। अब मन्दिरतिर गएर, डाइरेक्ट अब मन्दिरतिर गएर भेटघाट गरौँला हजुरहरूसँग।
Bye bye.
त्यहाँ हेर्नु न फेरि, बा ओहो हिरो अरे, हिरो हो नि फेरि, हिरो चल्दै बोल्दै हिरो हो नि।
कहाँ
कुन देशबाट हो?
यति
के अरे?
कहाँ
ए अब जोस यस्तो बाटो भयो भने चाहिँ जोस जान चाहिँ सजिलो हुन्छ कि हामीलाई नि।
आउनु त, अब क्या जस्तै नि, अब छिटो आउनु त, ल्याउनु त। यो बाहिर नि, यो बाहिर नि। सो फ्याम, ओइ फेरि पानी पऱ्यो क्या हो?
झ्यारे भ्लगी। अँ तर मेरो होइन युट्युबमा होइन नरेश जे याद ए हाने नि मेरो पुरै फुल नेम आउँछ कि त्यसमा।
ए कहिले नसुनेको नाम सुन्दा सक भयो नि त अहिले एकछिन त।
हो आउनु हो नि त्यो सब हुन्छ। अनि नामै त्यस्तै टाइपको छ त, ब्रान्ड हो नि झ्यारे भनेको ब्रान्ड।
झ्यारे नाम नै ब्रान्ड ब्रान्ड हो नि, ब्रान्ड नै तिम्रो नाम।
तपाईँहरूले बनाउनु पर्छ है अब ब्रान्ड झ्यारे नामलाई। झ्यारे सानोतिनो नाम होइन है, ब्रान्ड हो ब्रान्ड भन्दै हिँड्नुपर्छ।
म पनि हिँड्न परेन भन्छ क्यामेरा।
के अरे झ्यारे सानोतिनो नाम होइन है, ब्रान्ड हो ब्रान्ड।
अनि म त खाने भाइ अहिले क्या म त
ल जोस् अब त आउनु आउन लाग्यो यस्तो अलिकति उस फिल भइरहेको छ मलाई। केटाहरू नि रहिरहेको छ, अघि त सिकिस्तै भएको थियो, जोस् पानीले थकै मेट्यो।
सरी गाइस, मुख चिप्लिहाल्यो।
ल हेर्नु न अब एउटा यही होला सायद ठुलो उ छ नि केबुल कारको त्यो जाने होटेल छ, एउटा होटल छ, त्यो आउनु आउन लाग्यो जस्तो लाग्यो मलाई। आउँदैछ ल तपाईँहरूमा त हेर्नु अझै यत्रो टाढो छ है माथि जान।
ए भगवान्, ए भगवान् भन्छ एउटा थाहा तिमीलाई मोटे त्यो होला के, ए भगवान् होला के,
के अरे?
नचिन्ने नचिन्ने भन्ने हुँदैन नि त। अझै यहाँबाट कति कति टाइम हो? 5 मिनट हो,
7देखि 8।
ए ल ठिक छ त्यसो भए। कहिले होला हौ यस्तो दिन।
कुनै कुनै मान्छे त यस्तो हुन्छ नि होइन, बोल्दा नि पैसा लाग्ला जस्तो हुन्छ कि यहाँलाई यस्तो गरेर छ नि, दाहिने हात घुमाएर देब्रे हात हानिदिन्छु भने फेरि
के बोलिनँ होइन, त्यस्तो हुन्छ होला उनीहरूको, मतलब उनीहरूको नभनिकन आएका हुन्छ नि त फ्यामिलीहरूलाई, मतलब होइन उनीहरूको बोयफ्रेन्ड गर्लफ्रेन्ड होला त्यो हुन्छ नि त, उनीहरूको प्राइभेसी चिजहरू पनि देखाउनु हुँदैन कि।
हेर्नु है गाइस, तपाईँहरू पनि रिलेटेड गर्ला है फेरि।
कोही कोही हाम्रो भ्युवर्सहरूमा नि आउनुहुन्छ होला लुकी लुकी होइन।
आउनुहोस् आउनुहोस् सबैजना त्यो
यस्तो स्टलहरू छ, जस ठाउँ चाहिँ बवाल हो कि, भोकले भोक नि मतलब भोक लाए यहीँ खाने त पूजा गर्ने बेला
तर त्यो चियाले ड्याममै पार्दै है,
चाहिँ चियाको भरमा आएको है हामी चाहिँ बिहानबाट चियाको भरमा। ओए ठाडै छ त, ठाडै छ त यार।
गाह्रो भएको र
हे ओए
बाटो छोडेर काटिदियो। आमा म राम्रो बाटो हिँड्न सकिनँ भन्नु।
भन जाओस् एउटा।
गन्तव्य त्यो नि हो जो, गन्तव्य त्यो नि हो जो नराम्रो बाटोमा हिँडेर पनि राम्रो बाटोमा पुग्छ।
तिमी किन यस्तो बाटो हिँडेको नरेश? ओए यो त मैले यहाँ यो भएर मात्रै म छाती ठोक्थेँ,
ओए ताली ताली,
यस्तो मिठो लाइन।
तर चाहिँ गन्तव्य नराम्रो बाटो भन्दैमा फेरि नराम्रो बाटो हिँड्नु भएन, बस त्योबाट कसरी उम्किने हो
अँ
नराम्रोबाट राम्रोमा कसरी निस्किने भन्ने कुरा है।
त्यो चाहिँ मैले साबित गर्न खोजेको।
त्यो मिठो थियो यार साइड चाहिँ, म नै छु यार। यो हेर न यो पानी आमामा।
बाटो पिच गराइदियो नि त, बाटो पिच गराइदियो,
पानी खाने न्युपारी आऊ यता भन्ने गीत कस्तो अरे?
बाटो पिच गरिदिउँ?
पानी खाने न्युपारी आऊ यता,
मलाई याद भएन
पानी हान्नु परिरहेको
पानी खाने न्युपारी आऊ यता,
मेरो माया
त्यो त लास्ट।
यहाँ
छ भने
त्यता
त्यता पानी खाने न्युपारी आऊ मौला कालिका।
पारी आऊ यता। तर के हो बोयफ्रेन्डसँग आउनु हुन्न जोडी छुट्छ भन्छन् होइन, तर यहाँ त धेरै जस्तो जोडी नि देखियो कि है। तर अब बिहा भएको कि नभएको भन्ने कुरो हो, तर हेर्दा त बिहा नभए जस्तो पनि देखिन्छ।
जोडी
यहाँ नि स्टल रहेछ, तर यहाँ अहिले पानी परेको भएर बन्द रहेछ कि।
अहिले सानोमा बिहा भएको मान्छेहरू
तर हेर न, ठाउँ ठाउँमा डस्टबिन छ है, तर राम्रो, तर मान्छेहरूले यो डस्टबिन नै फोहोर हाल्दैनन् कि त्यहाँ हेर्नु नि तल, यहीँ डस्टबिन छ, यहीँ फोहोर छ कि।
यो चाहिँ राम्रो, यो चाहिँ राम्रो बस्छ।
तर म हालिदिन्छु यार, कस्तो कस्तो लाग्यो मलाई।
कतिवटा हाल्छौ?
त्यहीँ नजिकै छ नि त,
देखे जति हाल्छ कि
हालिदिउँ न। यस्तो फोहोर छ पुरै, तर धेरै त सक्दिनँ मैले, मलाई नि हतार छैन वहाँ जान छ। तर यो भिडियो सबै ठाउँमा पुगोस्, यस्तो चाहिँ नगरिदिउँ होइन। हामी चाहिँ धेरै यो हुन्छ नि फोहोर नफालौँ भन्ने अभियानमा हिँड्छौँ कि, मतलब क्लबबाट नि हामीले देख्न सक्नुहुन्छ पहिला पहिलाको भ्लगहरू हेरेर। हामी गोलाघाट मेलामा, अरू मेलामा चिलमा घुमिरहेको छैन, के चिलमा घुमिरहेको थियो, हामी चाहिँ गोलाघाट मेलामा गएर फोहोर उठाएको कि। के आयो। अनि यो होटेल भर्खर भर्खर हो कि ओपन भएको, तर बवाल छ कि। हाम्रो घरबाट देखिन्छ यार लाइट बलेको।
गाना बजेको आफ्नो कसम यत्तिकै छ गाना बजेको यार।
हो,
भगवान् मैले के गरेको त यत्तिकै हिँड्दाखेरि म।
आफै गीत बज्यो त फेरि भगवान्को गीत बज्यो है।
कसम आफै बजेको यत्तिकै हिँड्दाखेरि म।
भनेपछि भगवान्लाई नि मन पऱ्यो जस्तो हाम्रो यो। हेर्नु न माथि हेर्नु त उहाँसम्म छ कि, यत्रो ढलान गरेर हेर्नु त कस्तरी बनायो होला कि डाँडामा यत्रो होटेल। अब जे होस् धेरै छैन होटेल आयो भनेपछि अब केबल कारको स्टप यहीँ हो। के कुहिरो ओए पुरै बवाल देखियो त। ओए त्यो झरना छ क्या यार। ओए ढाड दुख्यो त यार, के भयो? ओए हेर्नु न त्यहाँ देखियो होला अलिअलि, क्या कुहिरो लागेको कि त्यो। ओए मेरो त के भयो, ढाड दुख्यो त यार, ढाड दुख्यो यार।
मा हेर न भ्यूले तिम्रो ढाडो सबै मालिस हुन्छ पुरै।
अब यस्तो नि त बिमारी भइराखेको थिएँ, अनि बिमारी हुँदा त नि अब भगवान्को दर्शन गर्न आएको यहाँ चाहिँ, त्यही भएर नि हल्का भगवान्ले चेक गर्नुभयो होला कि यो ठिक छ कि छैन होइन, तर म ठिक छु है। ल अब चाहिँ डाइरेक्ट मन्दिरतिर गएर भेटौँला है। फाइनली गाइस आइसक्यौँ है, माथि मन्दिर छ, यो गेट भइहाल्यो होइन। धेरै धेरै सङ्घर्ष।
जय मौला कालिका।
अब माथि चढ्छौँ होइन, सुरुमा ढोक गरेर चढ्दिउँ। ल माथिको भ्यू हेर्न सक्नुहुन्छ, पुरै कुहिरो लाग्यो है। मामा बवाल देखियो है, केही देखिएन तर देख्न त भ्यू चाहिँ अलिअलि गाउँ देखियो, तपाईँलाई देखाउँछु पनि। अलिअलि गाउँ देखियो। अब जुत्ता सुत्ता नि खोलिसक्यो, कस्तो देखिएको है। जुत्ता खोल्यौँ, अब डाइरेक्ट हामी मन्दिरमा जान्छौँ, मन्दिरमा गएर अब डाइरेक्ट वहीँ देखाउँला है त। साथीहरू अहिले चाहिँ पूजा गरेर नै भ्याइसक्यौँ होइन। हेर भक्त मेन भक्तै हुने होइन। मेन यिनको 1K को उस गरिरहेको थियो अरे, 1K पुरा भयो।
हर हर मौला कालिका देवी। अहिले नखाने। फाइनली गाइस प्लिज 1K चाहिँ 1K पुग्यो होइन, यसै गरेर माया गर्नु होला। 2K 3K 4K त्यसपछि त 10K सम्म चाहिँ हाम्रो यात्रा जारी नै हुनेछ।
यो कपाल मिलाइदियो त।
मिलाइदियो त, कपाल फेरि लामो हो, यस्तो ए सिन्दुरै हाल्न जस्तो गरेर त यिनीहरूले त।
अलि तल हेर न। ल तिम्रो पनि सबै छिटोभन्दा छिटो के कति रे 1K पुगोस्।
1K।
तिम्रो पनि मनले चाहेको कुराहरू सबै पुरा होस्। मौलाकालिका देवीले रक्षा गरून्। पैसा निकाल।
मलाई तिमीलाई ल हाम्रो मोटेलाई आज आँटे ताकेको पुगोस्, मौलाकालिका देवीले सब चाहेको कुरा पुऱ्याइदियोस्, छिटोभन्दा छिटो राम्रो देशको भिजा लागोस्।
छिटोभन्दा छिटो बिहे होस्,
भयो दसैँ टिका लगाइदियो लगाइदियो लगाइदियो।
छिटोभन्दा छिटो बिहे होस्।
त्यही हो गाइज, अब चाहिँ यहाँ अब 12:30 बजी खुल्छ भन्नुभयो, त्यति बेला हामी वेटिङ गर्छौँ। अब आएपछि अब भित्र बसेर म त भित्र गएर चाहिँ हेरेर जान्छ।
यसो दर्शन, यसो भगवान्को लागि दर्शन गरेर जाऊँ भनेर हो हामी चाहिँ 12:30 बजीसम्म यतिकै।
प्लिज अब मनबाट गरेको हो है, अब गल्ती भयो माफी गरिदिनु, मनबाट गरे हो त्यही हो।
ल हेर्नु न पुरै केही देखिएन
अनि भ्यू देखाइदिनु लाग्यो सर, हेर्न पुरै तुसेर हो कि दाजु, यो माथि चढेर देखाउ न।
भएन, मैले देखाइसकेँ। हेर्नु न मन्दिर नि ल अलि देखिनु देखिनु छोडिसक्यो कि। फेरि यहाँ चाहिँ 12 बजीबाट ठ्याक्कै 12:30 बजीसम्म चाहिँ बन्द हुने रहेछ।
ल प्रसादी
प्रसादी हो, प्रसादी है।
नरिवललाई पेलेर बनाउनु भएको क्या? कति अरे?
50 रुपिस रे, ट्राई गरेँ
ट्राई गरौँ न ल।
लानु त।
गर्न घर मक्खन मिल्क जस्तो होइन।
नरिवलको पानी हेर्छु कि पावर ब्याङ्क
त्यसले घट घट खाँदो रहेछ। अहिले किन 50 किन
भयो छोडु। चार्ज सकेर फेरि पावर ब्याङ्कमा हालिसकेँ।
कस्तो पापी हो भनेको कि यो आफ्नो लागि मात्रै सोध्छ हामीले।
अब धेरै चार्ज नै छैन।
दुईजना खाना बाँकी छ।
अब एकछिन जान्जेलसम्म तलै गसी अब भेटौँला होइन। अब जान्जेलसम्म चार्ज हुन्छ मोबाइल, अनि तलतिर गएर
हामी कि क्या हो
मसँग खाना न तल
बिचरा यिनले के खाने खानु?
भेटौँला। के भयो? ए गोलु
ए एक सड्काउनु पऱ्यो पऱ्यो कि नै पऱ्यो नि।
त्यही त छुट्यो नि केटा, त्यही त छुट्यो होइन नि। हेर रिचेक गर है।
ओ जुत्ता एउटा चिज छोडे जस्तो लाग्यो मलाई।
यस्तो तिमी त अब अर्कै, तिमी त अब सुन न, तिमी त अब अर्कै के हुन् अब।
कुन चिज
मेरो त यस्तो भयो कि ज्यादा मेरो चाहिँ मनै छुट्यो कि।
चाहिँ अर्कैको हुनु त रहेछ।
ए यस्तो हो कि मन लिएर आएको मनै यहीँ छुट्यो कि। जानै मन छैन तर के भने जानै पर्यो होइन।
बाई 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 सानी।
तर तिमीहरू केटाहरूलाई एउटा चिज थाहा रहन्छ नि, त्यो चढ्ने बाटो यो झर्ने बाटो हो कि
के चाहिँ सरी यार,
अब उता गएर आए पनि हुन्छ नि त्यसो भने
है।
हुन्छ नि अब गरिन्छ नि।
अब थाहा भएपछि अब चेन्जै गरेर हिँड्नुपर्छ कि।
हो। म पनि
यो यहाँ चाहिँ जोडी जोडी धेरै आउँदो रहेछ नि त्यही होइन।
तँलाई फुस्क्यो के?
ए
बा ल तुता भनौँ बा
मक्खन के ल
नरिवलको पानी खाएर म भन्छन् केटाहरूले।
पोखरीमा उस भयो यार कुदाइ हिँडेर है नष्ट गऱ्यो नि।
आजको दिन चाहिँ गयो है।
ल गेट आएछ।
यो नि नरिवल पानीको मात्रै रहेछ क्या।
अब डाइरेक्ट तलैतिर गएर भेटौँला है त।
जाने बेला यसरी सुन्दै ढोकर जानुपर्छ अरे दोस्त,
गएर कसरी
के गर्दा जानुपर्छ अरे?
छिर्ने बेला हो पागल।
ढोकर
अनि यसलाई हेर्नु न, ओए के हो
ए आयो
होइन
त घुरेर बसे जस्तो।
भगवान्
तल झर्दै थियौँ, फेरि तलै गएर खाजा खाने भन्थ्यौँ, फेरि सकिएन कि होइन।
के अरे पेटले खाना ला खाना।
अनि यहाँ चटपटा खान बसेको हामी चाहिँ टक्क पारामा।
टुटा भए म तलै गएर खाजा खाउँला भनेको यहीँ ढलेँ म।
अङ्कल ल्याम भइसक्यो।
धन्यवाद अङ्कल।
त्यो मिठो तरिकाले भन्नुभयो
जति दामी छ त समाज त एक बाइट हान्नु। ओए अहिले फेरि हानिदिनु पऱ्यो त्यहाँ। ओए बवाल। अब खान्छु कि भोक लाग्यो है। सो गाइस अहिले चाहिँ हामी झरिसक्यौँ है तल। अघि सुरुमा पस्न लाग्दा हामी पसेको थियौँ नि यो ठाउँ। ओहो खुट्टा त होइन, खुट्टा जे होस् कामै हो, खुट्टा त वहाँबाट साइकल पेलेर आयो नि त जो पनि। अनि त्यही ठाउँमा आइसक्यौँ हामी चाहिँ। त्यो सुरुमा पस्ने बेला घुमेर गएको थियौँ नि यसो, त्यही ठाउँमा आएर यहाँ केटाहरू फेरि भिडियो सिडियो बनाउनु लागेन होइन। अनि यो भ्लग लामो नै भइसक्यो होइन। अब डाइरेक्ट हामी चाहिँ अब यता सब घुमेर उता जानुपर्ने हुन्छ। यो भ्लग चाहिँ यति नै हुन्छ। के कस्तो लाग्यो छोटो मिठो प्रतिक्रिया दिनु होला नि। अर्को भ्लगमा घरसम्म जाँदा के कहाँ कहाँ गयौँ त हामी, त्यो जान्न चाहनुहुन्छ भने अर्को भ्लग आउने नै छ होइन। अर्को भ्लग नेक्स्ट पार्टमा आउनेछ। यो भ्लग यति नै हुन्छ। के कस्तो लाग्यो आजको भ्लग, छोटो मिठो प्रतिक्रिया दिनु होला। यही भन्दै आजको भ्लगमा यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, Jay Nepal and bye bye guys.